लेहेंगा झुमका कंगना किनके नाम देऊ सजना, किनके नाम देऊ सजना। मै नाचबो लगा के छम छम छम, मै घुमैबो लेहेंगा फन फन फन।
खै लेखा आज
लेहेंगा झुमका कंगना किनके नाम देऊ सजना, किनके नाम देऊ सजना। अनि नै अब पहिल्यैदेखि धेरै त्यस्तै समस्या छ है घरमा।
पढ्नु भएको छैन?
सानैमा म सानै 5 वर्षको हुँदाखेरि मेरो मम्मी बित्नुभयो।
मम्मी बित्नुभयो,
हजुर, क्यान्सर भएर। अनि बुवा पनि त्यस्तै रक्सी खाने, अनि त्यस्तै समस्या छ। अहिले पनि घर छैन, अनि भाडामा बस्थ्यौँ। अब फेरि नागरिकता पनि छैन, आमाज्यूको घरमा आएर बसेका छौँ।
नागरिकता पनि छैन।
नयाँ आमाज्यूको घरमा आएर बसे।
तपाईँको बिहे भएको छ?
हजुर, ऊ बच्चा छ एउटा।
बच्चा पनि छ?
हजुर, 3 वर्षको भयो।
ए, तपाईँको छोरी?
हजुर,
खै छोरी हो हजुरको?
धेरै। हजुर, जिन्दगी त्यस्तै भयो है, बर्बाद भयो।
ए,
तर यो बच्चाको भविष्यको लागि कहिले मेरोद्वारा यिनीहरूको जिन्दगी सुध्रिन्छ कि भन्नेको उसमा आयो।
नानीलाई स्कुल पढाउनु भएको छैन?
नै नागरिकता खोज्छन् अनि
नागरिकता खोज्छन्। बाबाको नागरिकता होला त?
छैन नै।
बुवाको पनि छैन? संगिता थारु बहिनी है, संगिता थारु बहिनी जुन हामीलाई भेट्नका लागि आउनु भएको छ, एकदम हेर्नुहोस् त, आफ्नो संस्कार संस्कृतिलाई बचाउनु पर्छ भनेर यस्तो राम्रो जुन लेहेङ्गा नै भन्छ न, यो चौधरी लेहेङ्गा लगाएर आउनु भएको छ।
हजुर हजुर, लेहेङ्गा।
हामी बहिनीलाई स्वागत गर्न चाहे।
हजुर, नमस्ते, धन्यवाद।
संगिता बहिनी सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै।
एकदम आरामै हुनुहुन्छ?
हजुर, सन्चै। हजुर, सन्चै छ।
ए, जस तपाईँ आज चौधरी ड्रेसमा आउनु भएको छ।
हजुर
ए, यसलाई के लेहेङ्गा भन्छन् है?
हजुर, लेहेङ्गा भन्छन्।
अनि यसलाई
यसलाई चाहिँ डोरी भन्छन्, उसको साथ बाँध्नको लागि।
बान्ने डोरी भन्छन्।
हजुर, टेनी टेनी।
जस तपाईँलाई एकदम मनपर्छ ड्रेस,
हजुर हजुर, मनपर्छ।
तपाईँलाई यो ड्रेस एकदम मनपर्छ? एकदम मनपर्छ।
हजुर
तपाईँले अब एउटा चौधरी गीत पनि गाइसक्नु भएको छ होइन, अर्को गीत गाइदिनुहोस् त है।
हजुर। हर रात हर दिन तुहार सम्झना, हर रात हर दिन तुहार सम्झना, जीना मुश्किल बा तुहार बिना, जीना मुश्किल बा तुहार बिना। संग जीना संग मुना, हाय दुनिया हँसैबी दुनिया रुआइबी, दुनिया हँसैबी दुनिया रुआइबी, हर रात हर दिन तुहार सम्झना।
खतरा गाउनुहुन्छ।
ऊ भएन क्या। हजुर,
गाह्रो भएको छ तपाईँलाई? गाह्रो भएको छ, झन् मलाई धेरै गाह्रो भएको छ बिरामी भएको कारणले। सकि नसकी भए पनि अब बहिनीहरू त्यति टाढोबाट मलाई भेट्नका लागि आउनु भएको छ होइन। जे जस्तो पनि बोल्नलाई धेरै कठिन छ, तैपनि बहिनीसँग बोलिरहेकी छु। अनि तपाईँले मलाई फोन गर्न लामो धेरै भइसक्यो, कार्यक्रम हेर्नुहुन्थ्यो?
धेरै भइसक्यो। हजुर, धेरै हेर्थेँ, लाइक पनि गर्थेँ। अब कमेन्ट गर्न त परेको छैन, त्यति आउँदैन, अलिअलि नेपालीमा गर्थेँ। अनि नै अब पहिल्यैदेखि धेरै त्यस्तै समस्या छ है घरमा।
पढ्नु भएको छैन?
सानैमा म सानै 5 वर्षको हुँदाखेरि मेरो मम्मी बित्नुभयो।
मम्मी बित्नुभयो,
हजुर, क्यान्सर भएर। अनि बुवा पनि त्यस्तै रक्सी खाने, अनि त्यस्तै समस्या छ। अहिले पनि घर छैन, अनि भाडामा बस्थ्यौँ। अब फेरि नागरिकता पनि छैन, आमाज्यूको घरमा आएर बसेका छौँ।
नागरिकता पनि छैन।
नयाँ आमाज्यूको घरमा आएर बसे।
तपाईँको बिहे भएको छ?
हजुर, ऊ बच्चा छ एउटा।
बच्चा पनि छ?
हजुर, 3 वर्षको भयो।
ए, तपाईँको छोरी?
हजुर,
खै छोरी हो हजुरको?
धेरै। हजुर,
ए, कस्तो हेर्नुहोस् त, सबै बच्चा भएको आमाहरू आउनुहुन्छ गीत गाउनलाई।
धेरै।
अनि नानीको बाबा
हजुर, नानीको बाबा काममा जानुभएको छ, यस्तै म हजुर चप्पल गरी यस्तै दिहाडी गर्नुहुन्छ, मजदुरी काम।
यहीँ हुन्छ? तपाईँ अलिकति बोली एकदम के पहाडी जस्तो हुन्छ नि, हामी जस्तो बोल्नु भएको छ। तपाईँ पहाडी हो?
हजुर, पहाडी हो।
ए, तपाईँ पहाडीकी छोरी चौधरीसँग बिहा गर्नुभयो?
हजुर हजुर
ए, त्यस्तो भयो।
हजुर,
ए, तपाईँको छोरी कति वर्षको?
यो 3 वर्षको भयो।
3 वर्षको।
हजुर, बिहे गरेको त यस्तै 5 वर्ष हुन लागेछ।
कति भयो बिहे गरेको? 5 वर्ष भयो।
हजुर,
ए, त्यसो भए तपाईँले जीवनमा धेरै दुःख पाउनु भएको रहेछ भने।
धेरै दुःख पाइयो, दुःख त धेरै पाइयो। बुढा आँखा देख्नु हुँदैन थियो, एक वर्ष जति आँखा देख्नु भएन। अनि कति मुस्किलले के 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 गर्दा गर्दै हेर्नु ठिक नभएर अहिले फेरि हामी उमा विश्वासी भएका छौँ।
ए
अनि उतैतिर अहिले।
माइतीमा पनि आमा सानोमा बित्नुभयो, तपाईँ सानो हुँदाखेरि होइन बित्नुभयो क्यान्सरको कारणले।
हजुर हजुर हजुर, त्यस्तै
बाबाले पनि त्यस्तै, अब तपाईँहरूलाई पढाइ लेखाउनु, पढ्ने लेख्न तपाईँले पाउनु भएन।
नै रक्सी मात्रै खाने है, यस्तै घुम्ने, केही नगर्ने त्यस्तो।
अहिले कस्तो छ बाबाको स्वास्थ्य?
अहिले बाबा त अहिले इन्डिया जानुभएको छ।
अहिले सुर्दिनु भएको छ?
हजुर, के सुध्रिने त्यस्तै हो।
ए, कति भाइ बहिनी तपाईँको?
हामी 5 भाइ बहिनी, 3 बहिनी 2 भाइ।
तपाईँ कौना?
म कान्छी हो।
कान्छी।
हजुर,
दिदीहरूको भाइहरूको कस्तो छ जिन्दगी?
सबको राम्रै छ, मेरै मात्रै खराब भनौँ। पहिल्यैदेखि मम्मीको माया पनि पाएन। अहिले कोही आफन्तहरूले पनि कसैले पनि मतलब फोन सोन गर्दैनन् है, त्यस्तै नै।
तपाईँको आफ्नो घर छैन? कसको घर बस्नु भएको छ?
पहिला भाडामा बस्थ्यौँ, अहिले आमाजूको घरमा बस्छौँ।
आमाजीको घरमा बस्नु भएको छ। ए,
धेरै समस्या छ के,
नागरिकता छैन,
नागरिकता छैन।
अझै बनाउँदैछौँ, त्यो पनि कहिले बन्ने हो थाहा छैन।
कस्तो गाह्रो रहेछ। तपाईँ आज हामीलाई भेट्नलाई के कारणले आउनुभएको थियो?
अब मेरो त जिन्दगी त्यस्तै भयो है, बर्बाद भयो। तर यो बच्चाको भविष्यको लागि कहिले मेरोद्वारा यिनीहरूको जिन्दगी सुध्रिन्छ कि भन्नेको उसमा आयो
ए, नानीलाई स्कुल पढाउनु भएको छैन?
नै। नागरिकता खोज्छन् अनि
नागरिकता खोज्छन्। बाबाको नागरिकता होला त?
छैन नै।
बुवाको पनि छैन? किन बुवाको उमेर भइसकेन?
कसको नै बनेकै छैन, उहाँको पनि छैन, मेरो पनि छैन।
उसको किन उहाँको?
धेरै उ भइरहेछ कि यता लटपट भए
ए, श्रीमानको पनि छैन, तपाईँको पनि छैन।
नै,
धेरै गाह्रो रहेछ।
धेरै गाह्रो छ
ससुराको छैन अनि बुढाको कहाँबाट होस्,
तपाईँको ससुराको पनि नागरिकता छैन।
नै। सासु ससुरा कोही हुनुहुन्न नै।
समस्या भयो त। सासु ससुरा हुनुहुन्न,
कोही छैन।
कस्तो गाह्रो हेर्नुहोस् त। सासु ससुरा पनि हुनुहुन्न, श्रीमानको पनि नागरिकता रहन्छ अनि आफ्नो नागरिकता पनि रहन्छ। केही गरौँ, अरू त अरू बच्चालाई पनि स्कुलमा हाल्न धेरै कठिन भएको रहेछ। बाबा आमाको केही प्रमाणै छैन भनेपछि त बच्चा बच्चीलाई पढाउन पनि त गाह्रो भयो।
हजुर,
अब के सोच्नु भएको छ हजुरले?
अब मेरो भाग्यले साथ दियो भने, केही बन्यो भने आफ्नो बच्चाको लागि केही गरौँला भन्ने इच्छा छ।
इच्छा छ तपाईँ गीत गाउनु लागि हामीलाई भेट्न आउनुभयो।
हजुर हजुर हजुर,
वास्तवमा भन्ने हो भने गीत गाउनु धेरै सोख हो,
धेरै नाच्ने गाउने हुन्छ।
नाच्नु पनि हुन्छ। खै एउटा गीत गाउनु त तपाईँ पहाडीको एउटा चौधरी बाहेक अरू के गाउनुहुन्छ तपाईँ? खै
जबसम्म मैले सास फेरिरहन्छु, तबसम्म तिम्रो बाटो हेरिरहन्छु, तबसम्म तिम्रो बाटो हेरिरहन्छु। कि त मेरो मुटुलाई झिकेर फालिदेऊ, कि त मेरो मुटुलाई झिकेर फालिदेऊ, कि त मेरो आँखालाई हो, कि त मेरो आँखालाई आगोमा बालिदेऊ, आगोमा बालिदेऊ। होइन भने तिम्रो सपना देखिरहन्छु, छातीभरि तिम्रै नाम लेखिरहन्छु, छातीभरि तिम्रै नाम लेखिरहन्छु।
मिठो गीतसँगै हामीले बिचमा काटे, थोरै टुक्का मात्र गाइदिनु होला, थाहा भइहाल्छ। तपाईँ पहिलेदेखि गाउनुहुन्थ्यो?
हजुर, पहिलेदेखि गाउँथेँ अनि बिचबिचमा गाउन छोडेँ, फेरि आजकल सबैले गाउने देखिनँ, अनि त्यहाँदेखि फेरि रहर लाग्यो।
रहर लाग्यो।
अनि इच्छा पनि बचपनदेखि सबले भन्छन् कि गाना गाऊ, तिमी त गाउँथ्यौ पहिला भन्ने, अनि गाउँथेँ, त्यस्तै गाउँघरको मात्रै गाउने सुनाउने मात्रै भयो। त्यहाँदेखि फेरि खै जाम एकचोटि भाग्य त हो, अजमाम एकचोटि भनिन हजुरलाई भेट्ने इच्छा गरे।
ए धेरै दिन भइसक्यो भेट्ने।
हजुरसँग। हजुर
ए तपाईँले जस्तो अब गीत गाउँदै गर्दाखेरि अब पढाइ पनि त्यसो अब हुन्छ नि त न, अब कति धेरै रहर छ, इच्छा छ, तर पढ्नु भएको छैन भन्नुहुन्छ होइन, बुवा आमाले पढाउनु भएन, स्कुल जाने रहर लाग्थ्यो।
हजुर हजुर हजुर। अब हजुर रहर लाग्थ्यो धेरै। दिदीको घरमा बस्थेँ, अनि त्यहाँदेखि फेरि कहिले एक दिन स्कुल, दुई दिन बाख्री ग्वाला जाने। अब यस्तो भन्दा उनीहरूलाई नराम्रो असर पर्न सक्छ। अब मैले त तिनीहरूलाई पठाउनु।
त्यो पारिवारिक कुरा नगरौँ, कसैलाई अप्ठ्यारो हुनसक्छ।
हजुर हजुर हजुर।
अनि तपाईँको बुवाको नागरिकता थियो होला, तपाईँको बुवाकोबाट तपाईँले नागरिकता बनाउनु भएन?
कोहीले पनि चासो गरेनन् यो कुरा लागि, आफ्नो दिमागमा आएन, अनि कसैले चासो गरेन। अहिले नागरिकता लागि धेरै कहिले मेलकुनाबाट पनि गरेको थिएँ मैले हजुरलाई फोन, अनि उहाँ पनि गएँ, उहाँ पनि बन्दैन भने, अनि बसाइसराई कोलपुर लगिसक्यो तिम्रो बुवाले बन्दैन भन्न लाए। अनि त्यहाँदेखि फेरि अब यहाँ अब बुढाबाट बन्छ कि भन्ने आश छ, अब बुढाबाट पनि बनिरहेको छैन, बुढाको पनि नागरिकता धेरै समस्या भइरहेको छ आजकल, के गर्नु।
धेरै समस्या भएको छ।
हजुर।
नानी कति राम्रो रहेछ। नानी तिम्रो नाम के हो सानो?
मेरो नाम खुसी।
के हो रे?
खुसी।
खुसी, अलि जोरसँग भन न।
खुसी? खुसी थारु?
खुसी।
खुसी थारु हो? ए अनि कस्तो बा नानीले चौधरी भाषा बढी बोल्छिन् कि पहाडी?
हजुर हजुर। दुइटै मिक्स।
दुइटै मिक्स।
हजुर।
ए हो, कति ज्ञानी रहेछ नानी पनि।
हो मिलने से डरता है दिल इकरार हो न जाए, मिलने से डरता है दिल इकरार हो न जाए, न मिलो न मिलो न मिलो हमसे ज्यादा कहीं प्यार हो न जाए, कहीं प्यार हो न जाए, कहीं प्यार हो न जाए।
हिन्दी पनि गाउनुहुन्छ? ए सिक्नु भएको?
हजुर सबै। म इन्डियामा बसेँ त्यही भएर।
इन्डियामा बस्नुहुन्थ्यो?
हजुर।
ए कति महिना बस्नु, वर्ष बस्नुभयो?
धेरै वर्ष, धेरै वर्ष बस्यौँ।
श्रीमान श्रीमती?
हजुर हजुर।
ए हो। अर्को नेपाली गाउनु त पहाडी।
नेपाली एउटा यो गाना सोचेको थिएँ कि मैले। मनैभरि पीडा भो को रुन्छ र यो समाजमा, म जति किन शङ्का गर्छौ अझै झन्, छाती चिरी देखाउन मिल्ने भए सानो माया बुझ्थ्यो होला बल तिम्रो मन।
एउटा चौधरी भाषाबाट।
एउटा चौधरी। चञ्चले माया से जिसकैना बानी से हो लाज महिने लागल हो, जिसकैना बानी से अखियाँ के नानी से घायल हुई गल मोर मन, पाछे लगना तोहरो पानी से हो, पाछे लगना तोहरो बानी से।
खतरासँगै के भन्न चाहनुहुन्छ सम्पूर्णलाई अन्तिममा?
अन्तिममा सम्पूर्णलाई अब मेरो लागि नसोचे पनि मेरो बच्चाको लागि सोचिदिनु होला।
के भन्नु?
अनि जस्तो तपाईँहरूलाई आवाज राम्रो लाग्छ या नराम्रो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर
अनि
धन्यवाद। पक्कै पनि हरेस नखानु, त्यो जिन्दगी तपाईँको खुसियाली छाउनेछ ढिलै भए पनि। अनि नानीको बारेमा सोचिदिनु होला, अलिक बरु कसरी पहल गर्न सकिन्छ, बरु त्यो आवाज उठाउनु होला, बरु हामीलाई कतैबाट के भन्न सकिन्छ कि त्यो पनि हामी पनि पहल गरौँला। तपाईँको नागरिकता रहन्छ। नानी पनि स्कुल जाने टाइम भइसकेको छ।
हजुर।
यसरी तपाईँले दिन प्रतिदिन नानी बढिरहेको छिन्, स्कुल हालेन भने भोलि गाह्रो हुनसक्छ है।